ए
Just for the post.
ल भन्नुहोस् धमलाजी, जनता जान्न चाहन्छन् आज त।
एलिजा ब्युटी क्विन हो क्या?
ऋषि सरको अलिक प्र्याक्टिस तयारी।
म सोचेकै थिइनँ किन खाली हात आउनु भएको थियो, फेरि खाली हातै आउनु भएको थियो, एकैचोटि निकाल्नु म त सक भएको।
हिजो राति गरे होइन।
राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन।
ल दर्शकवृन्द, ल म त गएँ, बाई।
हेलो दाइ, नमस्ते।
टोले जोइसाब होइन, मेरो त टोलको हो नि त, मेरो त छिमेकी जोइसाब हो नि त।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Eliza. Happy birthday to you.
Thank you so much.
श्रीमानलाई खुवाउने हो नि।
मम्मी त लिनुहुन्न?
मम्मीलाई खुवाउनु।
त्यही त, मम्मीले।
ल तपाईँले खुवाउनु श्रीमतीलाई।
म चाहिँ खान्न है मम्मी, मेरो काजी। म चाहिँ तपाईँलाई खानु, पहिला खाएको होइन।
I wish you a very happy birthday.
Napkin paper.
होइन,
अब भयो।
यो बरु एउटा प्लेटमा हाल्नु नि सबैले, त्यहीँबाट तपाईँलाई खुवाउने चाहिँ गर्नु न पहिला।
Thank you.
अब बहिनीलाई खुवाउनु पऱ्यो है अलिकति।
Thank you दाइ, thank you दाइ।
मैले टिस्यु पेपर लाउनु, टिस्यु पेपर लाउनु सर।
होइन, यहीँबाट एउटा प्लेटमा हाल्नु न, अनि त्यही।
सबैभन्दा पहिला चाहिँ आज हामी।
दुर्गा सरकोबाट केही सुन्न चाहन्छु म।
म यहीँबाट लिन्छु ल।
होइन, एकछिन एकछिन।
होइन, हामीले खुवाउने हो कि हामीले खुवाउने हो तपाईँले भन्दा नि।
Thank you.
ल।
ह्याप्पी बर्थडे तपाईँलाई।
सबलाई खुवाउन टाइम
Thank you. Thank you.
Happy birthday.
ल।
Thank you.
अब सकिहाल्यो।
ल अब
वाउ,
उल्टो भयो। लाउनु
यसरी यसरी यसरी।
Thank you.
कति दिनको तयारी हो यो ऋषि सर? भ्याउनु भयो?
म नि सरप्राइज भएँ, कतिखेर दिन भ्याउनु भयो। Thank you.
खै त अलिकति लगाइदिउँ ऋषि सर।
अब आइस।
Thank you. यो अब घरमा ल। Thank you.
ऋषि सरको अलिक प्र्याक्टिस तयारी
Thank you so much.
ल भन्नुहोस् धमलाजी, जनता जान्न चाहन्छन् आज तपाईँलाई कस्तो।
ठिकै छ मैले।
होइन, उहाँहरूले खुवाउने हो नि।
Thank you.
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ।
ल
हजुर,
खाएँ मैले खुवाइसकेँ बहिनीलाई। ल अब निस्क्यौँ हामी।
बोल्नुहोस् न।
होइन मैले त बोलिसकेँ त।
भन्दै हुन्थ्यो के अरे, जनता जान्न चाहन्छन् भन्दै हुन्थ्यो नि, जवाब दिनु होला ऋषि सर।
ए अब आज खास गरेर आज चाहिँ मलाई पनि एउटा कुरो चाहिँ के सरप्राइज भयो भनेदेखि बहिनीको घर झापा रहेछ, त्यही भएर मैले आजदेखि उहाँलाई ज्वाइँ भन्ने एउटा मौका पनि पाएँ है।
यहाँबाट आउनु न। Thank you दाइ।
र त्यति भन्दै अब यो आज जुन हाम्रो एलिजा बहिनीको जुन जन्मदिनको चाहिँ हामीले शुभकामना मनाइरहँदा तपाईँहरू सबैजना यहाँ उपस्थित हुने, खास गरेर अब हाम्रो बहिनीलाई म कहिले कहिले त्यहाँ कोनि एलिजाको कोनि के हुँदाखेरि के अरे बहिनीको नाम आँचल रिसाइन भनेर आउँथ्यो क्या होइन।
आँचल,
बहिनीहरूलाई पनि भेट्न पाएँ, ज्वाइँलाई पनि भेट्न
त्यस्तो न्युज त आएको छैन, हजुरले कहाँ हेर्नुभयो त?
युट्युबमा अनि होइन भेट्न पाएँ अनि खुसी पनि लाग्यो। र उहाँहरूको जन्मदिन यसरी नै सयौँ वर्षसम्म मनाइराख्न पाइयोस् भन्दै म बिदा लिन्छु।
Thank you.
नमस्ते।
एउटा जवाब दिनु होला, दुईजना हिरोइनहरुको बीचमा बसिराख्दा यहाँलाई के महसुस भइरहेको?
है मलाई आनन्द फिलिङ भएको छ, आनन्द।
फिल्म बनाऊ बनाऊ लागेको छ कि छैन?
होइन फिल्म त मैले पहिला बनाइसकेको हो नि, फिल्म बनाएको पनि खेलेको पनि पहिला होइन।
फेरि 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 हजुर हो, खेल्नु भएको,
हो त।
अब फेरि फेरि राम्रो खालको कुरो आयो भने बनाउला न, तर अब सिनेमा हलै पो बन्द भयो अहिले क्या।
सिरियल पनि गर्नुभएको हो। हजुर
अहिलेको कोरोनाले सिनेमा हल सिधाइदियो क्या।
हो।
सबैभन्दा ठुलो कुरो त्यो सिनेमा हल चाहिँ खोल्ने कामतिर लाग्नुपर्छ अब मिलाएर, नभए त कलाकार त को त भविष्य राम्रो देख्दिनँ है।
तपाईँलाई यो जोडी कस्तो लाग्छ?
यो जोडी त एकदमै अब यो त अचम्म लागिरहेछ क्या। अब उहाँ 16 घन्टासम्म कुद्नुहुन्छ है, उहाँलाई टाइम हुँदैन, उहाँ फेरि फिल्म लाइनमा हुनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ, कसरी खाना खुवाउनुहुन्छ, उहाँलाई खाना खुवाउन पनि भ्याउनुहुन्छ कि हुँदैन होइन, यो कसरी म्यानेज गर्दै हुनुहुन्छ हाम्रो बहिनीले,
हजुर हजुर हजुर।
हजुर,
त्यो चाहिँ म अचम्म परिरहेको छु।
यतापट्टिको जोडी हेर्दा चाहिँ के लाग्छ अर्को छोरी बहिनी छोरी?
यतापट्टिको जोडी त अब नयाँ छ होइन, अहिले अब बच्चा जन्मिसकेपछि अनि त्यस पछाडि अब के आउँछ फेरि, अनि त्यस पछाडि प्रतिक्रिया दिउँला।
हजुर।
बच्चा नजन्मिन्जेलसम्म भन्न सकिँदैन।
यता दुर्गेशजीको गीतहरू कतिको सुन्नुहुन्छ? दुर्गेश थापाजी
भाइको गीत ए नाम चाहिँ सुनेको थियो, भाइलाई सुन्छु कहिले कहिले गीत चाहिँ
अनि उहाँको बारेमा उहाँलाई चिन्नु हुँदो रहेछ विशेष गरी तपाईँले चाहिँ।
होइन। उहाँलाई त पहिला पुरानो फिल्ममा पनि खेल्नु भएको थियो नि त, त्यसले गर्दाखेरि उहाँसँग चिनजान छ।
हजुर हस्, यहाँको समयको लागि धेरै धेरै
thank
हस् त
धन्यवाद।
you so much दाइ।
नमस्ते। ल
Thank you. फेरि फेरि भेटिराख्नु है दाइ,
र अब आँचलजी र
ल फेरि भेटौँ,
नबिर्सिनु मलाई।
उदीपजी अलिकति फ्रेममा छिर्नु पऱ्यो।
कहाँ भेट्छु बिर्सिनु। ल ल ल तपाईँलाई तपाईँको सोबाट बिदा भइयो है अब चाहिँ।
धेरै धेरै धन्यवाद। अब आँचलजी र उदीपजीले यो जोडीको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। तपाईँहरू एकदम बेस्ट फ्रेन्ड हुनुभएको छ अहिले
बाफ्रे।
व्याख्या गरिदिइहाल्छु।
अलिक नजिकै बस्नु।
हजुर।
सँगै सँगै दुर्गेशजी।
राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन, तर यहाँ उभिएर यसरी उभिएर हेर्दाखेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ। एकदम सुहाउने जोडी, एकअर्कालाई कम्प्लिमेन्ट गर्ने उहाँहरू दुईटैले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष हो उहाँहरूको। एकदम राम्रो सुन्दर जोडी, मिलेको जोडी।
उदिपजी सेम,
सेम, एकदम सुन्दर मिलेको जोडी।
अब तपाईँले भन्नुपर्ने हुन्छ, जनता जान्न चाहन्छ।
अब आँचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने? उहाँ यति राम्री हुनुहुन्छ, यति पर्फेक्ट हुनुहुन्छ र मेरो डाक्टर मित्र यति भाग्यमानी हुनुहुन्छ होइन?
Thank you.
दुवैको जोडी भाग्यमानी छ क्या, हाम्रो पनि उहाँको पनि, हामी दुवै।
त्यो चाहिँ हो।
त्यसैले हामी भाग्यमानी जोडीहरू हौँ।
हो हो।
त्यसैले गर्दाखेरि डाक्टर साहबको पेसा र मेरो पेसा भनेको एकदम व्यस्त पेसा हो, एकदम क्रियाशील हुनुपर्ने पेसा, 24 घन्टा अरूको लागि काम गर्नुपर्ने पेसा। हामी दुइटै अरूको लागि काम गर्छौँ, देश र जनताको लागि। डाक्टर साहबको पनि के भने बिरामीहरूको उपचार गर्ने भनेको पुरा जटिल कुरा हो नि त। कहिले 12 बजे 2 बजे राति पनि शल्यक्रिया गर्नुपर्छ, मेरो पनि त्यही रिपोर्टिङ गर्नुपर्छ। त्यसैले गर्दाखेरि संयोग कस्तो मिलाएको छ भन्दाखेरि हामी व्यस्त छौँ, तर पनि व्यस्तको बावजुद पनि माया गर्छौँ। एक आपसमा समझदारी छ, अन्डरस्ट्यान्डिङ छ, सहमति छ, विश्वास छ।
अब दुर्गेशीमा जाउँ, यो दुईटै जोडी कस्तो लाग्छ तपाईँलाई? तपाईँ त सरप्राइज रूपले जोडी भएको थाहा भयो होइन? यसै गरी उद्धव भट्टराई आदरणीय सिनियर कलाकार आर्टिस्ट हुनुहुन्छ।
मलाई चाहिँ के भन्नु, अब ठिकै छ, दुईजनाको राम्रै जोडी छ। अब एक संसारतिर एक कलातिर लागेका छन्, उसरी झन्डै झन्डै मिल्न मिल्न जस्तो छ, झनै राम्रो। र ह्याप्पी बर्थडेको हार्दिक मङ्गलमय शुभकामना।
ल मम्मी के भन्न चाहनुहुन्छ? यता आफ्नै छोरी ज्वाइँ, उता अर्को फेरि बहिनी छोरी ज्वाइँ होइन, के भन्नुहुन्छ?
म त आज धेरै मख्ख छु उहाँहरूलाई देख्दा होइन, नयाँ ज्वाइँ साहबलाई देखेकै थिइनँ मैले, भर्खर भेट्नुहुँदैछ। आँचललाई पनि सानोमा देखेको होइन, अहिले ठुली भएर ज्वाइँको घर गएर ज्वाइँसँगै आउँदा त कति खुसी छु, खुसी छु।
हजुर।
दुईजना ज्वाइँ साथमै हुनुहुन्छ होइन, धेरै खुसी छु।
अलिकति रमाइलो प्रसङ्ग, त्यो राम्रो गिफ्ट ल्याउनु भएको छ ऋषि सर, यो कति दिनको तयारी थियो या कसैले हेल्प गरेको थियो?
हजुर, एकदमै खुसी लागेको छ मलाई।
होइन, म आफै त्यो कुरा ल्याउनुको लागि छ नि, म आफै पोख्त छु क्या। ऋषि धमलालाई सबै कुरा थाहा छ। ऋषि धमला सबैको लागि छ नि प्रिय मान्छे छ नि, श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि, जस्तो सुकै उपहार दिन नि तयार छ।
हो।
हजुर,
र एलिजाजीलाई यो सरप्राइज कस्तो लाग्यो त ऋषिजी?
एकदमै खुसी लागेको छ। मलाई थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो, किनकि अघि हतार हतार आउनुभएको थियो अनि केक काट्न अलिकति लेट हुन्छ, म इन्टरभ्यू भ्याएर आउँछु भन्नुभएको थियो। म सोचेकै थिएन, किन खाली हात आउनुभएको थियो, फेरि खाली हातै आउनुभएको थियो, एकैचोटि निकाल्नु मात्रै सक भएको। तर एकदमै खुसी लागेको छ, किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन उहाँलाई केही थाहा थिएन, यति व्यस्त हुनुहुन्छ होइन। किन माया भन्ने कुरा जतिखेर समय दिएर 24 घन्टा टाँसिएर मात्रै हुँदैन नि त, मनदेखि माया गर्नु हुँदो रहेछ। यति मलाई सम्झेर एउटा सानो तोहफा दिनु पनि, एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्थेँ, किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन मलाई एउटा यति ल्याउनु भयो, मेरो लागि यति ठुलो कुरा हो, त्यही ठुलो कुरा हो।
ऋषि सर थोरै आज रेड कलरमा सजिनु भएको छ एलिजाजी होइन, थोरै तारिफ गरिदिनु न आज बर्थडे गर्ललाई कस्तो देखिएको छ?
होइन, उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा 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 भनेको छ होइन। त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ। त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या।
हो र।
होइन, आफ्नो श्रीमती त अब जसलाई पनि राम्रो लागिहाल्छ नि।
होइन, एकछिन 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 सकेपछि।
हजुर
हजुर भन्नु न भाउजू, भन्दै हुन्थ्यो।
हजुर, होइन, आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस्, किनकि आफ्नो माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ। अब तीमाथि उहाँले भन्नुभयो, त्यसै म मख्ख आज बर्थडेको दिन होइन, एकदमै खुसी लागेको छ। तीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो, आशीर्वाद दिन, माया दिन, मेरो लागि त्यही ठुलो कुरा हो। आँचलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ अब कहाँ हुनुहुन्थ्यो के थियो होइन, जे जस्तो होस् सबैजनाले आफ्नो टाइम छोडेर पनि मेरो लागि एकछिन भए पनि आइदिनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो। आफूलाई भाग्यमानी आज मलाई एकदम खुसी लागेको छ एकदमै।
ऋषिजीले कति बजे विस गर्नुभयो उहाँलाई हुन्छ नि बर्थडे विस कति बेला
हिजो राति गरे होइन, यत्रो आइरहेको छ समाचारहरू। हिजो 12 बजे गएर होइन हामी सबै बसेर।
That's a good one.
GM साहब, आप तो बहुत सारे बॉलीवुड स्टार्स के फ्रेंड भी है, स्कूल फ्रेंड भी है, नेपाली स्टार कैसे लगा आपको? इतने सारे Popular लोग हैं।
Excellent. Excellent.
Thank you.
Excellent, thank you very much. Let's cheers.
Very down to earth. And we should say cheers for your birthday.
स्याम्पेन स्याम्पेन हो।
ल लिनुहोस् आचलजी।
You need to celebrate this.
म ड्रिङ्क गर्दिनँ।
इसको हिला के तुमको जो करना आप कर लो आप.
त्यसको टोस्टमा
ए खानुपर्ने।
It's just for the toast.
No. I don't want to hold it.
Just toast it. That's it. Don't drink.
No, no, no.
That's it.
No, no, no. It's okay. I'll just accompany them.
अब र यसै गरी अब विशेष फङ्सनमा छौँ आज हामी होइन। जस्तो अब
किन त्यस्तो
सेलिब्रेसन नगरी पनि सुख छैन, लकडाउन पछि हामी एक्टिभ भएको छौँ होइन।
के गर्यो र? एरिकाले
अनि सेलिब्रेसन मात्रले पनि पब्लिकको चित्त नबुझ्ला र यो केही सेलिब्रेसनबाट खर्च गरेको इभेन्टबाट चाहिँ थोरै भए पनि केही सहयोग चाहिँ हाम्रो आदरणीय सिनियर उद्धव भट्टराई, जुङ्गे भट्टराईको रूपले परिचित हुनुहुन्छ।
के गर्यो? कसलाई?
उहाँ अस्वस्थ हुनुहुन्छ लामो समयदेखि र उहाँलाई थोरै भए पनि केही सहयोग, मेडिकल्ली केही सहयोग चाहिँ होस् भन्ने हिसाबले चाहिँ एलिजाजीले आज यो इभेन्टबाट खर्च कटाएर चाहिँ केही चाहिँ रकम चाहिँ छुट्याउनु भएको छ उहाँलाई।
छैन खाएको।
र अब त्यसको तयारी चाहिँ ऋषिजी र एलिजाजीको तर्फबाट हुनेछ र 25,000 रुपियाँ उहाँहरूले छुट्याउनु भएको छ। ऋषि सर, एलिजाजी, तपाईँहरूको टिमलाई बोलाइदिनु होला र थोरै उहाँलाई आफ्नो इन्डस्ट्रीको तर्फबाट चाहिँ उहाँले यो सहयोग रकम दिनुभएको छ। यता हेरिदिनु होला सबैतिर, यता हेरिदिनु होला।
ल दर्शकवृन्द, ल म त गएँ, बाई।
यसको बारेमा अलिकति फराकिलो पनि पारिदिनु पर्यो
थोरै अब एलिजाजीले भन्नुहुनेछ थोरै उहाँको विषयमा चाहिँ।
हजुर, मलाई आज उद्धव सरलाई हेल्प गर्न एकदम खुसी लागेको छ होइन, किनकि मेरो एउटा किनकि अब दाइले यत्रो जेल हाम्रो फिल्म इन्डस्ट्रीमा दुःख गर्नुभयो, मेहनत गर्नुभयो, आफ्नो उमेर आफ्नो जवानी सबै आफ्नो परिवार त्यागेर यत्रो जेल काम गर्नुभयो। र मैले जसरी हामी सबै कलाकारले चाहिँ दाइलाई हेरौँ होइन, सहयोग गरौँ, कति सकिन्छ, 20,000 दिनुपर्छ भन्ने पनि छैन, 10,000 दिनुपर्छ पनि भन्ने छैन, आफ्नो पकेटबाट 2-2 हजार रुपियाँ दियौँ भने पनि हामी सबै कलाकार मिलेर दाइलाई ठुलो एउटा ठुलो काम हुनेछ। किनकि दाइलाई अहिले आफ्नो स्वास्थ्यले पनि एकदमै साथ दिइरहेको छैन। सबै हामी कलाकार मिलेर चाहिँ सहयोग गरौँ। मैले आज 20,000 दिए पनि, 15,000 दिए पनि, 25,000 दिए पनि हजुरहरूले आफ्नो खल्तीबाट कति सक्नुहुन्छ, एक एक हजार गऱ्यौँ भने पनि हामी यत्रो कलाकार छौँ देशमा होइन, हामीले सबै मिलेर गरौँ भन्न चाहन्छु। र दाइलाई चाँडो निको होस्, आउने दिनमा यसै गरी दाइलाई आउने दिनमा अझै सहयोग गर्न पाऊँ होइन, एकदमै खुसी लागेको छ। र नआत्तिनु दाइ, हामी सबै मिलेर हजुरलाई हेर्नेछौँ, त्यही भन्न चाहन्छु। Thank you,
Thank you very much, thank you, thank you. फेरि भनिदिनु होला।
मम्मी थोरै केही भनिदिनु होला हजुर।
हामी
हुन्छ।
होइन। आज के अरे एलिजाको जन्मदिन हो, सबैजना भेला हुनुभयो, उपस्थित हुनुभयो। अब पत्रकार भाइ बहिनीहरू सबैजना, वरिष्ठ व्यक्तित्वहरू सबैजना भेला भइयो होइन, रमाइलो तरिकाले मनाइयो, राम्रो भयो, खुसी छु होइन। खुसीभन्दा धेरै खुसी छु। सधैँ क्यानाडामा हुन्थेँ, यसचोटि नेपालमै भएँ, मलाई पनि अवसर मिल्यो, धेरै खुसी छु। खुसीको साथै अर्को अलिकति थोरै दुःखी पनि छु के, जस्तै अब उहाँ एकजना कलाकार होइन, उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ, रोइराख्नु भएको छ।
हजुर, के कुरामा दुखी हुनुहुन्छ? हजुर।
एउटा यत्रो नेपालको एउटा इन्डस्ट्री हो नि त होइन। अब इन्डस्ट्रीको अब व्यक्तिलाई चाहिँ सबैजनाले एक दुई पैसा गरेर भए पनि उहाँलाई चाहिँ यसो उपचार होइन, औषधि उपचार गर्न पाएदेखि केही वर्ष आयु थपिन्थ्यो भन्ने एउटा मनमा पनि लाग्यो मलाई होइन, दुःख पनि लाग्यो अलिकति। अरू त सबै ठिकै छ, राम्रो छ, खुसी छु।
thank you.